बाबु खा ल केरा
खा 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 खा। मिठो मिठो।
ल, यो पनि खा है। आगर
आ आ आ।
आगर खाना मात्रै कहाँ छरेको सबैतिर।
अलिक छ।
मेरो बाबु भरत खाइसकिस्? आइज हेर्न, घरमा यत्रो फोहोर छ, त यता बढार्न थाल, म भित्र गएर घरभित्र काम गर्छु है।
खाए खाए।
ल बढार, यो सबै बढार।
I I I I I. बढाउँछु नि मैले, बढाइरहन्छु अब। गयो यता गयो।
अब सबै बढाएर होला, यसो हेर्नु पर्यो। अब आफ्नो भाइ जान्ने छ काम गर्न त। ल ल ए भरत, तँलाई मैले घर बढार भने कि?
हजुर हजुर। बदलेको त हो नि मैले त सबै
बाबु भरत यसरी बढार्ने बिस्तारै सपक्कै यसरी बढा न ल।
ए त्यसरी
काम पनि गर्न जान्दैन तैँले,
ठिक छ।
कति दुःख दिन सक्यो। बाबु कान्छ, भोक त लागेको छैन नि।
थोरै थोरै त्यो खान्छ। कस्तो रहेछ दया माया नभएको।
मेरो बाबु भरत कान्छ, मेरो भाइ हेर, अब यो खाएर मात्र हुन्न, देखिस्, यो खायो अगाइन्न, म भित्र खाना बनाउँछु, खाना बनाउन पानी छैन, त गएर उ त्यहाँ धारामा त्यहाँ कुलामा गएर पानी लिएर आएको जा त कान्छ, जा त मेरो भाइ उठ त, जा जा जा, यताबाट त यहाँ बाटो बाटो यता छ बाटो, जा
जा जा जा जा जा। यता ए न पुग्छ क्या दाइ।
जा।
यसरी जडभरतजीलाई अनेक दाईहरूले अनेक काम लगाउँछन्। जडभरतजीले उल्टो उल्टो काम गर्नुहुन्छ, किनकि जडभरतजीलाई यो संसारमा बस्न नै छैन। संसारको माया मोहलाई त्याग्न चाहनुहुन्छ जडभरतजीले।
समय हो समय, किन हो के गरेर मेरो भाइले आज हेर्नु न त्यहाँ गएर पानी भरेको गति।
पानी पानी
केही काम गर्दा पनि सुख नपाइने भयो है।
पानी हो क्या पानी,
भाइ पाएको छु
सबैजना बसिदिनु होला है, बसिदिनु।
मैले ल, पानी भर्न पठाएको यस्तो ल ल। ए भरत, तँलाई सरक्क लिएर आइज नि, के हल्लाउँदै ल्याएको पानी पनि ओइदैन
पानी हो क्या पानी,
तेरो।
पानी हो क्या।
एक गाग्री पानी ल्याउनु पर्ने गाग्री आधी गाग्री पनि छैन।
बाटोमा हल्लियो गयो, कति छिटो भएको।
तँलाई त मैले के होला त्यो कति रिस उठाएको,
दाइ नहान्नु, दाइ नहान्नु,
खानालाई मात्र हो तेरो शरीर, के भने काम त राम्ररी गर्न सकिन्छ नि। भोक लागेको छैन नि,
अलिकति खान्छु नि।
यताउता गएर काम गर्न पाएको छैन, भोकै लाग्यो, काम बिगारो भोक लाग्यो, काम सवारे को रेकर्ड छैन, भोकै लाग्यो। ल यो लोकल यतातिरबाट भन्दा यो सुन्तला हाम्रोतिर ज्यामेर लाख आगर।
मेरो दाइ कति जाति छ क्या, खानु चाहिँ दिइरहन्छ। ए चाउ खान्छु, चाउ खान्छु।
ए च्याउ खान्छस् ल, च्याउ च्याउ आगर
त्यो तर्स आयो मात्रै। दुखो यो त खाना दिएछ के अरे, मिठो नमिठो मलाई मतलब छैन, खाइरहन्छु।
बाबु कान्छ
कान्छ आइ
कान्छ खाइस् त च्याउ।
खाएँ।
ल यो पनि पटुकामा हाल यहाँ। अनि त्यहाँ बारी बाँझै छ त्यो माथिल्लो डाँडो चिरिप्प खन है,
खन्चे खन्चे खन्चे
चिरिप्प खनेर आइज ल, बारी खन्न जा ल,
पाक्न पाक्न दुधो के
ल जा
they
जा न जा भनेर छिटो गरिहाल
खालि पितो छ पितो छ
जा,
खस्यो खस्यो।
नपिट्न।
अलि छिटो जा। खानालाई मात्र तँलाई काम साम छैन, जतिखेर खान जतिखेर खान। हे भगवान के गर्ने होला हौ।
जडभरतलाई आफ्नो दाजुले अनेक काम गर्न लगाउँछन्। जडभरतजीले कुनै पनि काम राम्रो गरिदिनुहुन्न, किनकि आज एउटा काम राम्रो गरिदियो भने फेरि भोलि त्यही काम गर्न हराउँछ। त्यही काम नजाने जस्तो गरिदियो भने त भोलिबाट धेरै गर्लान्, घरबाट निकाल्लान्। यही सोचेर जडभरतजीलाई अनेक काम गर्न लगाउँदा राम्रोसँग गरिदिनुहुन्न। खेत खन्नको लागि जब पठाउनु भएको थियो, खेत त खन्नुभयो तर एकै ठाउँमा इनार चाहिँ खाल्डो खनिदिएर पठाउनु भयो।
ए साउलाई हो साउलाई, फेरि आज तपाईँको भाइको हेर्नु त चर्ती कला। उह कति दुःख दिन्छ हौ मेरै भाइले मलाई मात्र, दिनु नि गाउँलेलाई पनि। फेरि आज के गर्यो त्यसले?
ए ठुलै खाल्टो बनाएको छ, खाल्टो
ए बारी खने कि खाल्टो बनाएको?
बारी खनेर खाल्टो बनायो।
फेरि कता खाल्टो बनायो त?
के भैँसी मरेर तिम्रो घर?
ओहो पुरा इनारै बनाएछ नि। ए भरते, तँलाई मैले बारी खन भने कि खाल्टो पार भनेकै?
खन भनेको खन। अब खन भन्छ अनि डकुराउँछ।
बारी खन भने खाल्टो बना भने,
आफूले खन्न पठायो अनि खनेको खन्दा गाह्रो गर्छ।
बारी खन भने खाल्टो एकछिन पार भने हो।
बारीमै त खनेको नि खाल्टो।
ज्यान हेरो, दुईटा बाघलाई आरा हुने खालको छ, मान्छेहरू यत्रो बलियो छ। काम भनेको सबै उल्टो गर्न आउँछ है तपाईँ। भोक लागेको छैन नि, खाने यसो उसो गर खाने, यताउता बोलो खाने, काम बिगार खाने।
खाना त भोक लाउँछ नि त।
भगवान मलाई भाइ राम्रै दिएछौ तिमीले।
तैँले अनि तैँले पिट्छस्,
आगर आगर मै खुवाइदिन्छु आगर।
अङ्गुर खाने।
सुन,
तैँले पिट्छस् अनि मलाई भोक लाउँछ।
त्यहाँ बारीमा त्यो बाली छ, एउटा पनि खाला, एउटा खाना नदेस् नि। जा तर त बारी हेर्नु ल, चराचुरुङ्गीलाई खाला, एउटा खाला फेरि।
बारी
जा जा अलिक छिटो जा, जा खोइ जा।
चरा हेर्ने दाइ, दाइ सुन न, दाइ दाइ चरा हेर्ने हो, म हेरिरहन्छु है।
अँ चरा हेर्ने जा।
ल
जडभरतजीलाई आफ्नो दाजुले खेती खाला भनेर चरा आदि जङ्गलका पशुपन्छीहरूलाई गएर हेर भनेर पठाएको। जडभरतजीले गएर हेर्न थाल्नुहुन्छ। अनेक प्रकारका चराचुरुङ्गीहरू आए, आफ्नो खेती खाइरहेका छन्। उहाँले बडो आनन्दले हेरिरहनुहुन्छ। अझै बाँदरहरूलाई पनि बोलाउनुहुन्छ, आइज आइज भन्दै, किनकि जडभरतजीलाई यो थाहा छ यो सबै रामकै हो, रामकै चराहरू हुन्, यो खेती पनि रामकै हो, म पनि रामको, यो पनि रामको, सबै रामको छ प्रभु। त्यसै कारणले गर्दा यी चरा च्याखुरालाई हामीले खाना नदिए कसले दिन्छ? बोलाउँदै बोलाउँदै गर्नुहुन्छ र भन्न थाल्नुहुन्छ, हरि रामजीका चराहरू रामजीकै खेत, खाऊ खाऊ चराहरू भरि भरि पेट, रामजीका चराहरू रामजीकै खेत, खाऊ खाऊ चराहरू भरि भरि पेट, खाऊ खाऊ रामजीकै खेत, खाऊ खाऊ चराहरू भर।
यसरी जडभरतजीले चरालाई बोलाउँदै हुनुहुन्छ। अनेक प्रकारका चराहरू आउँदैछन्। अब उहाँ घरमा दाईलाई एकजनाले गएर खबर पठाइदिए, ए सैला,
हजुर हजुर, फेरि के गर्यो यसले?
तेरो भाइले त सबै खेती खुवायो।
होइन, यसलाई मैले बारी रुङ्न पठाइदिएँ भनेको, बारी रुङ्गेन।
सबै खुवाछ।
ला ला ला,
ए भ्यायो, तेरो भाइले भ्यायो।
हेर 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 यसको गल्ती। ए भगवान, ए बाबु भरत,
चरा हेरेको म, चरा।
हेरेको हेरिरहेछस्?
चरा हेरेको कतिले खाइरहेको थियो, कति मिठो भनेर खायो।
भगवान कति उल्टो थाम त आज तँलाई म छोड्दिनँ। तैँले गरेर तेरो भाउजूले छोड्या हो, सबै काम उल्टो गर्छस् तैँले। तँलाई आइज, आज म सुधारिदिन्छु। ला यो टोपी ला,
खाने खाने खाने
तँलाई खाने म यहाँ अब सुधारी खाना दिन्छु।
खान्थ्यो दाइ, खान्छु के अलि धेरै दिएन एउटा हुन्न के?
ल
खाने के र खाने?
तरुल दिएन मलाई, बरु तरुल खान्छु।
आग बस बस,
ल ल ल
तेरो आज अन्तिम सजाय। ला
अन्तिम नहुन् के दाइ?
त्यसलाई काम गर्नुपर्छ है तँलाई। ला तेरो
म आफै खान्छु के दाइ?
तँलाई अब म घरबाट निकालिदिन्छु।
न पोल्यो।
आइज, हिँड हिँड। आजदेखि त यो घरमा नरहने। यता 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 हिँड। आउलास फर्केर आउलास मेरो घर। जा फर्केलास मेरो घर।
अनि घर निकालेपछि किन आने जस्तो नि
आउलास आउलास मेरो घर। कति दुःख दिन सकेको, माया गर्दा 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 आफ्नो ज्यान यत्रो, उसको ज्यान यत्रो भइसक्यो।
मलाई त कति मजा।
भगवान् सकिनँ यसलाई मैले। अब त ढुक्क हुन्छ, घरबाट त निकालिदिएँ।
यसरी जडभरतलाई घरबाट निकालिए। जडभरत कहिले रुनुहुन्छ, कहिले हाँस्नुहुन्छ। आफ्नै भनाउँदा दाजु भाइ बन्धु बान्धव इष्टमित्रबाट घरबाट म निकालिएको छु। यो सोच विचार गर्दै वन वनमा भौतारुन्छ, घर घरमा भौतारिँदै जानुहुन्छ। कसैले कहाँबाट यो पागल आयो भनेर चुट्ने पिट्ने गर्छन्, कसैले योसँग केही रहन्छ भनेर एक छाक खान दिन्छन्। जडभरतजीले सोच्नुहुन्छ, हे भगवान, म हजुरको एउटा भक्त हुँ। यदि हजुरको भक्त पागल बन्ने भएदेखि म पागल हुँ प्रभु। कोहीले पागल भन्छन् मलाई, हाँसे पनि पागल भन्छन्, यो संसारमा रोए पनि पागल भन्छन् परमात्मा, म कहाँ जाउँ, के गरौँ भन्दै अत्यन्तै विलाप गर्दै जडभरतजी यत्र तत्र डुल्न थाल्नुहुन्छ।
चिन्नेलाई त राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई त राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म, पागल जस्तै छु। चिन्नेलाई त राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
नौटंकी मात्र रहेछ ईश्वर। हे भगवान, यस्तो जुनी किन दिन्छौ परमात्मा मलाई? भगवान, बरु मेरो प्राण हरिदेऊ, मेरो प्राण हरिदेऊ ईश्वर, म तिम्रो कोखमा बस्न चाहन्छु। हे भगवान।
हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्छ पागल जस्तो। हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्छ पागल जस्तो। रोए पनि सुख छैन, रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो। रामको नामले नि उनै, रामको नामले, रामको नामले नि उनको, रामको नामले पागल जस्तै बनायो मलाई रामको नामले, मलाई रामको नामले।
जड भरतजीले यसरी नै आफ्नो जीवनलाई व्यतीत गरिरहनु भएको थियो। एक समयको कुरा हो, एउटा चाण्डालको सरदारले भगवतीलाई नरबलि दिन्छु भनेर प्रसन्न बनाएको थियो। त्यसपछि उसले नरबलि दिनको लागि कोही मानव भेटाएन। एक दिनको कुरा हो, उसले आफ्नो सैनिकलाई खोज्दै खोज्दै जङ्गलमा खोज्न पठाउँदा जडभरतजीलाई जब उनीहरूले भेट्टाए, जडभरतजीलाई बलि दिनको लागि जब तयार भएका थिए, अनेक प्रकारका खाना पिना पनि थिए। जडभरतजीले।